खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
यस्तै दुश्मन पापीहरूलाई नष्ट गर्नको लागि मलाई नाग भगवानले शक्ति दिनुभएको छ। यो अस्मिता सप्रिली भनेर मैले यसलाई घरमा लगेर राखेँ, तर अह, यो त मान्छे होइन कुजात रहेछ। यसले त हाम्रो कहिले पनि राम्रो चाहिने।
पानी आ पानी आ पानी आ पानी आ पानी आयो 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 आयो, खाऊ खाऊ।
नाग भगवान, आज तपाईँले मलाई शक्ति दिनुभयो, अस्मितालाई सजाय पनि दिनुभयो।
अस्मितालाई बेहोस पार्नुभन्दा अगाडि हाम्रो छोरी कहाँ छ भनेर सोध्नु पर्दैन?
मलाई नाग भगवानले यति शक्ति दिनुभएको छ भने मैले अस्मिताको यो हालत गर्न सक्छु भने मलाई हाम्रै छोरी कहाँ छ भन्ने थाहा नहोला त? आउनुहोस्।
त्यसो भए हामीले बिहानदेखि केही पनि खाएका छैनौँ, एकदम भोक लागेको छ, केही खानेकुरा पाइएला?
केही छैन खानेकुरा, आफूलाई भोक लागेर यहाँ पसलतिर चाउचाउ साउचाउ खान जान लाग्छु।
मैले मेरो सबै विगतहरू बिर्सिएर माइलाको नामको सिन्दुर लगाइसकेँ। अब हामी त्यहाँ जाने ठाउँका मान्छेहरूलाई माइला मेरो श्रीमान हो, उहाँ विदेशमा हुनुहुन्छ, केही समयपछि आउनुहुन्छ भन्नुपर्छ, अरू केही पनि भन्नु हुँदैन है।
मेरी छोरीको अपहरण गरेको होस्।
होइन होइन होइन, मलाई त यो सब गर्नलाई त्यो अस्मिता भन्नेले लगाएकी हो।
बिनिसा, बरु मेरो बारेमा जे बोले पनि सहन सक्छु, तर मेरी बहिनी मायाको बारेमा केही नराम्रो बोलेको सहन सक्दिनँ।
अबदेखि कहिले पनि पिट्दिनँ, हात हाल्दिनँ भनेर मेरो टाउकोमा हात राखेर कसम खाऊ।
ठिक छ बिनिसा, अबदेखि म कहिले पनि तिमीलाई पिट्दिनँ, कहिले नराम्रो वचन बोल।
राम्रो सम्बन्ध भए पो माया लाग्छ, मलाई त यो बिनिसाको माया नै लाग्दैन। त्यसैले मैले आजदेखि सम्बन्ध पनि बिगार्दिनँ, श्रीमतीको रूपमा पनि स्वीकार्दिनँ।
तिमी त्यसरी हराउँदाखेरि हामी मामु बाबालाई कति गाह्रो भयो, कति टेन्सन भयो, कति चिन्ता भयो, हो कि होइन? अनि
हुन त तिमीले कोठा पनि खोज्दिन, केही बोल्दा पनि बोल्दिन, चुप लाएर बस्छु। अझै 2-4 दिन यसलाई दुःख दिन्छु, त्यसपछि यसले हार खाएर फेरि फर्केर जान्छ भन्ने सोचेको होला। जाँदिन।
बिनिसाले त माइलालाई गाली गरिराखेकी छ।
त्यही त छोरी, यिनीहरूले पनि गाउँै छोडेर हिँड्ने जस्तो छ, नत्र यहाँ आएर किन यिनीहरूको झगडा पर्छ।
तिमी त घोप्टो पर हाँसी हाँसै गर्छौ त, के भयो?
हजुर खुसी अनि मम्मी खुसी भएपछि त म पनि खुसी हुन्छु नि।
हो र? म त अब सधैँ खुसी हुने मान्छे नै हो के छोरी, तर यहाँ कोही कोही छन् नि कहिलेकाहीँ मुड अफ गरिदिने मेरो।
माइला दाइ नमस्ते।
नमस्ते नमस्ते,
नमस्ते भाउजू।
बसौँ।
अनि माइला दाइ, नयाँ जोडी फेरि झोलाहरू पनि बोक्नु भएको छ, कतै टाढै घुम्न जान लाग्नु भयो कि हो?
घुम्नै जान लागेको त होइन भाइ, वास्तवमा कुरा के भने तिम्रै भाउजूले अब हामी बिहे गरिसकेपछि ससुरालीमा धेरै ज्वाइँ बसेको पनि राम्रो होइन, घर ज्वाइँ बसे जस्तो देखिन्छ। बिहे भएकी चेली माइतमा बसेको नि राम्रो होइन, कतै कोठा लिएर बसौँ न भन्न थालिन्। अनि घरमा बहिनी ज्वाइँसँग सल्लाह गरेर सल्लाहले नै कतै बसौँ भनेर बाहिर निस्केको। फेरि मैले दुःख सुखमा जहिले पनि भाइलाई सम्झिनु भएको भएर यसो फोन गरेर बोलाएको।
हेर न त्यहाँ, भाइको अगाडि मलाई नराम्रो बनाउन खोजेर आफू चाहिँ पानीमाथिको ओभानो बन्न खोज्छन्। तिमी आफै भन त सबिन भाइ, बिहे गरेको छोरा मान्छे सधैँ ससुरालीमा घर ज्वाइँ बसेर हुन्छ? आफ्नो भविष्यको बारेमा सोच्नु पर्दैन? आफ्नो बारेमा चाहिँ सोच्नु पर्दैन? त्यही भएर मैले घरबाट जाम भनेर निकालेर लिएर आएको।
हो दाइ, भाउजूले भन्नुभएको कुरा पनि एकदमै ठिक हो। अब हजुरहरूले बिहे गरिसक्नुभयो, बिहे गरिसकेपछि ससुरालमा बसेर मात्रै पनि त भएन, आफ्नो बारेमा पनि त केही सोच्नु पर्यो नि।
त्यही अब आफ्नो बारेमा नि केही सोचौँ भनेर घर छोडेर हिँड्यो। त्यही एउटा कुरा, पहिला कोठा सोठा खोजेर अनि सर्न पाएको भए त्यति दुःख हुन्थेन होला। एक्कासी घर छोडेर हिँड्यो, कोठा सोठा कतै खोजेको पनि छैन, त्यही तनाव भयो।
कि दाइ मेरो त्यो पुरानो घरमा बस्नुहुन्छ त?
हुन्थ्यो भाइ, पहिला पनि त्यत्रो वर्ष बसेकै हो, तर घरमा फेरि माया बहिनी भान्जी एक्लै पनि हुनुहुन्छ, अनि नजिकै बस्न पाइयो भने यसो दुःख सुखमा साथ पनि हुन्छ।
हजुर
फेरि आजकल दिनको एकचोटि भान्जीलाई नदेखे कस्तो कस्तो लाग्छ, त्यही भएर नजिकै कतै बसौँ कि भन्ने सोचिरहेको। फेरि दुःख सुखमा जहिले पनि भाइलाई दुःख पोख्ने, भाइले सहयोग गर्ने गरिराखेकै छौ। अहिले पनि भाइ अब आय स्रोत पनि केही छैन, घर छोडेर त हिँडियो, अब कोठा खोजेपछि भाडा तिर्नुपर्छ, अब सरसामान किन्नु पर्यो, पैसा छैन। भाइसँग भएदेखि अलिकति यसो सरसाफट काम चलाऊँ कि भनेर।
भइहाल्छ नि दाइ, हजुरलाई दुःख पर्नु र मलाई पर्नु एउटै त हो। मैले पनि भर्खर भर्खरै तलब थापेको छु, त्यति धेरै त छैन, यो 10,000 जति लिइरहनु, अहिले मसँग यति नै छ।
हस्, धन्यवाद भाइ यार, बहुत दुःखको बेलामा दियौ, अब यसो कमाइ भएपछि अनि तिर्छु।
भइहाल्छ नि दाइ। होइन दाइ, त्यसको पिरै नगर्नु न, हामी त छँदैछौँ नि।
तर भाइ यो दुःखको बेलामा लगाएको गुण कहिल्यै बिर्सिन्न मैले।
यस्तो गुणको कुरा नगर्नु नि दाइ, अब हजुरलाई दुःख परेको बेला त अनि मैले पनि सहयोग गर्ने भनेको। हुन्छ दाइ, अब अहिले त यति नै भयो, अर्को महिना अलिक तलब बढेर आउने कुरो छ, अलिक तलब बढेर आयो भनेदेखि हजुरलाई केही समस्या पऱ्यो भने म दिइहाल्छु नि।
हुन्छ भाइ, अब यो तिमीले दिएको पैसाले कोठा खोज्छु, सरसामानहरू किन्छु, पछि त्यस्तो केही आँट्यो भने अथवा अलिकति बढी पैसा आयो भने त भाइलाई सम्झिहाल्छु म।
भइहाल्छ नि दाइ। हुन्छ, हजुरले फोन गरेर आएको, अहिले म जान्छु।
हस्, धेरै धेरै धन्यवाद भाइ।
हुन्छ दाइ, हुन्छ। भाउजू नमस्ते।
हिँड अब जाउँ।
बुवा, तपाईँ यहाँ एकैछिन बस्दै गर्नु, म आइहाल्छु है।
के गर्दै हुनुहुन्छ?
बाख्रा चराउँदै गेम खेलिरहेको दिदी।
सुन्नु न, हजुरले मेरो एउटा काम गरिदिनुहुन्छ?
कस्तो काम हो दिदी?
तपाईँ त मोबाइलमा गेम खेल्ने मान्छे, मोबाइल पनि राम्रोसँग चलाउन आउँछ होला। अहिले त मोबाइलमा कस्तो कस्तो इफेक्टहरू आइसकेको छ है। सुन्नु न, फोटोमा भएको एउटा मान्छेको टाउको हटाएर अर्को मान्छेको टाउको राख्न मिल्छ?
मिल्छ दिदी, यो काम फोटोसपबाट गर्न मिल्छ। कम्प्युटरमा भए अलिकति चाँडो हुन्थ्यो, मोबाइलबाट अलिकति समय लाग्छ।
जति समय लागे पनि लागोस्, मेरो एउटा काम गरिदिनु न। सुन्नु न भाइ, यो बेहुला र बेहुलीको फोटो छ नि, यसमा चाहिँ यो बेहुलीको टाउको हटाएर मेरो टाउको राख्नु पर्यो। तर यस्तै गरी बन्नु पर्यो है फोटो चाहिँ। मेरो बेहुली बनेको यस्तै फोटो अर्को छ।
हुन्छ दिदी, म एकचोटि हेर्छु, खै ल्याउनु त। दिदी, यो तपाईँलाई अर्काको बुढोसँग आफ्नो फोटो चाहिँ किन टाँस्नु मन लागेको?
अर्काको बुढा होइन क्या उहाँ, मेरो नै बुढा हो।
आफ्नो बुढा भए त बिहेमा फोटो खिच्दा भइहाल्थ्यो नि।
हामीले भागेर बिहे गरेको, यसरी धुमधामले बिहे नै गरेनौँ। अनि बुढो पनि विदेशमा हुनुहुन्छ। मलाई यस्तै गरी फोटो राख्नलाई एकदमै धेरै रहर लाग्यो, त्यही भएर यो सौताको फोटो हटाएर मेरो फोटो राख्न लागेको हो कि भाइ।
होइन, छोरी पनि कहाँ गएको हो? मलाई एकैछिन बस्दै गर्नु है भनेर गयो कि यति बेरसम्म आउँदैन। कहाँ गएको होला त यो? आजकल म छोरीको केही कुरो बुझ्दिनँ। अब माइला बाबुको फोटोसँग बिहे गरी माइला बाबुकै नाउँको सिन्दुर लाएर जिन्दगी बिताउँछु भन्छ। के भने के भने, अब माइला बाबुले नै थाहा नपाइकन माइला बाबुको नाउँको सिन्दुर लाएर यसलाई के फाइदा? उता बिनिसालाई थाहा पायो भने मार्छ एकतिर। ए भगवान्, अब छोरी यसैमा खुसी छ, छोरी खुसी भएपछि बाउ त यसै खुसी हुनै पर्यो।
यी हेर्नुहोस् दिदी, तपाईँको सौताको फोटो हटाएर तपाईँको टाउको राखिदिएको छ।
भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो फोटोले गर्दाखेरि मेरो जीवनै परिवर्तन हुने भयो। तपाईँको लागि त यो काम एकदमै धेरै सानो होला, तर मेरो लागि त धेरै ठुलो हो। ए, यो फोटो बनाइदिनु भएकोमा पैसा लिनु लिनु, मेरो यत्रो ठुलो काम गरिदिनु भएको छ।
होइन, पर्दैन दिदी, पर्दैन। होइन,
ल गएँ ल भाइ।
हुन्छ दिदी।
बुवा बुवा, हेर्नु न, मैले त फोटो बनाएर लिएर आएँ।
होइन, कस्तो फोटो बनाएको खै?
मैले के बिनिसा र माइलाको बिहेको फोटो भेटेकी थिएँ, अनि यसमा बिनिसाको टाउको हटाएर मेरो टाउको टाँसेर लिएर आएँ। हेर्नु ल, हेर्नु त।
आहा छोरी, यो त ठ्याक्कै माइला बाबु र तिम्रो बिहे भएकै जस्तो देखियो त, यो त कसैले छुट्याउनै सक्दैन।
बुवा अहिले त फोटोबाट जे पनि बनाउन मिल्छ नि।
अनि छोरी, फोटोबाट जे पनि बनाउन मिल्ने भए मेरो यो सेतो दारीलाई कालो बनाउनु मिल्छ त?
मिल्छ बुवा मिल्छ, तर मलाई त्यस्तो बनाउनै आउँदैन। पछि अरू कसैलाई भनेर बनाउला कि। ल अहिले जाऊँ बुवा।
ल ल ल, अब के गर्नु, नयाँ ठाउँमा जानु गएपछि यो कालो दारी बनाउनु पाएदेखि म पनि भैँसा यस्तो थिएँ भनेर सबैलाई देखाउँदै हिँड्नुहुन्थ्यो। कहिले बनाउनु होला?
मम्मी, बाबा के मलाई नभनिकन सर जानुभयो हो?
अँ छोरी, तिमी सुतिरहेकी थियौ, फेरि सुतेको बेला किन उठाउने भनेर बाबा त निस्किनु भयो।
ए मम्मी, त्यो के जङ्गलमा सानो मम्मी र हजुरको फाइट हुँदाखेरि के, अनि अहिले सानो मम्मी कहाँ हुनुहुन्छ?
हेर छोरी, सानो मम्मीले तिमीलाई अपहरण गरेपछि मलाई नाग भगवान उत्रिनु भयो। त्यस पछाडि सानो मम्मी त बेहोस हुनुभयो। अहिले कहाँ हुनुहुन्छ केही पनि थाहा छैन।
मम्मी, अब त सानो मम्मी कहिले होसमा आउनुहुन्न है?
अब यस्तो हो छोरी, नाग भगवानले उसलाई बेहोस गराउन आएको, उसले सबै कुरा थाहा पाउँछ तर बोल्न चल्न सक्दिने। यदि हिजोका दिन जस्तै हाम्रो बारे अरूको बारे नराम्रो चितायो भने ऊ त्यत्तिकै सिद्धिन्छ, उसको जिन्दगी अब त्यत्तिकै सकिन्छ, उसलाई कहिले पनि होस आउन्न। उसले मबाट एकचोटि गल्ती भइहाल्यो, अबदेखि कसलै गल्ती हुन्न भने त्यो गल्ती महसुस गर्यो भने नाग भगवानको कृपाले सुस्थ सुस्थ राम्रो हुन पनि सक्छ। यदि हाम्रो बारेमा अरूको बारेमा यस्तै पाप चितायो भने उसको जिन्दगी यस्तै गरेर सिद्धिन्छ, उसको कहिले पनि होस आउन्न।
कुचिम, सानो मम्मीले हाम्रो नराम्रो सोच्नुहुन्थ्यो, अब त ठिक्क पर्यो। अब त आए पनि हामी बस्न नदिने है।
अब फेरि अस्मिता यही घर आई हामीले बस्न दियौँ भने त बाबाले फेरि हामीलाई लखटिहाल्नुहुन्छ नि। एकचोटि गल्ती गरिहालेँ, अब त म त्यस्तो गल्ती कहिले पनि गर्दिनँ।
म स्कुल गएको बेला मामा पनि जानुभएछ है मलाई नभनिकन।
अँ छोरी, तिम्रो बिनिसा फुपूले झाम्की जाम भनेर लिएर जानुभयो। मामाले भन्दै हुनुहुन्थ्यो उजेलीलाई धेरै सोधेछु भन्दै भन्दै हुनुहुन्थ्यो।
सबिन भाइ, मलाई गाह्रो अप्ठ्यारो पर्दा तिमी आफैले बुझेर ऋण दियौ, त्यही कारणले गर्दा आज मैले बास पनि पाएको छु, चिया पसल पनि खोलेको छु।
हजुर
धेरै अगाडिदेखिको सपना थियो मेरो चिया पसल खोल्ने, त्यो आज पुरा भएको छ। यो सबै भाइकै कारणले हो। भाइलाई धेरै धेरै धन्यवाद।
माइल दाई, यसमा धन्यवादको कुरै छैन नि। फेरि मलाई धन्यवाद भनेर लज्जित नबनाउनुहोस् अनि हामी दाजुभाइको सम्बन्धलाई पनि टाढाको नबनाउनुहोस्। दाई, हजुरलाई पनि यस्तो समस्या परेको बेलामा सहयोग गर्नु त मेरो कर्तव्य पनि त हो नि। फेरि भोलि मलाई पनि समस्या नपर्ला भन्न सकिँदैन, समस्या त जसलाई नि परिहाल्छ नि। अब त हजुरले पसल पनि खोल्नु भएको छ, मलाई लाग्छ पसल पनि राम्रैसँग चल्छ होला। हजुरको प्रगति भएको हेर्न मन छ र हजुर मिजासिलो, इमान्दार अनि मेहनती पनि हुनुहुन्छ। मलाई लाग्छ पसल राम्रैसँग चल्छ।
खै भाइ, हेरौँ बिस्तारै चल्ला नि।
अहिले त मैले पसल राखेको कसैलाई थाहा पनि छैन, प्रचार प्रसार पनि गरेको छैन, बिस्तारै थाहा होला अनि चल्ला नि।
हुन्छ त माइला दाइ, अब म पनि ड्युटी जानु पर्यो, बेला बेलामा आइरहन्छु, अहिले जान्छु है।
हुन्छ भाइ, ल हस् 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 हस्।
हस्।
माइला, मैले पहिले नै भनेकी हो, पसल खोलेपछि म अरूले खाएको जुठा भाँडा माझ्दिनँ भनेर। म त हिसाब किताब गरेर पैसा लिने मात्रै हो। खानेकुरा पकाउने, जुठा भाँडा माझ्ने अनि सरसफाइ गर्ने काम तिम्रो।
हुन्छ, अब मै गरौँला। सकभर त दुईजनाले मिलेर गरेको राम्रो, तिमी गर्दिनौ भने पनि ठिकै छ, म आफै पकाउँछु, मै भाँडा माझ्छु।
हेर माइला, म तिमी जस्तो दुखियाको घरमा जन्मेको मान्छे होइन। तिमीले देखिहाल्यौ, म त हुने खानेको घरमा जन्मेकी मान्छे हो। हाम्रो खानदानमा कसैले पनि अरूको घरमा गएर जुठो भाँडा माझेका छैनन् र अरूको अन्डरमा पनि बसेका छैनन्। र यसरी झिना मसिना नाङ्ले पसल थापेर को आउला र 20 रुपियाँको चिया खाला अनि 20 रुपियाँ कमाउला भनेर भिखारीले जस्तो आश गरेर 2-4 रुपियाँ बटुलेर जीवन चलाएका पनि छैन। मलाई त मेरो पसल छ, चिया खान आऊ भन्न पनि लाज लाग्छ। त्यही भएर म त जुठो भाँडा माझ्दै माझ्दिनँ र मेरो पसल हो पनि भन्दिनँ। तिमी त हाम्रो घरमा हली जस्तै भएर बसेको मान्छे, जसले जे भने पनि सहने बानी परिसक्यो। मर्ने गरी भन्दा पनि इच्छा हाँसेर मात्रै बस्छौ, पसल ससल तिमी आफै चलाऊ। फेरि मैले तिमीलाई बिहे गर्नुभन्दा अगाडि मैले बिहेपछि केही पनि काम गर्दिनँ, मलाई काम गर्न आउँदैन भनेकी थिएँ। सबै कुरा थाहा पाउँदा पाउँदै तिमीले बिहे गर्यौ, अब सबै काम तिमी आफै गर, सक्दिनँ म त।
यही हो त घर। अब तपाईँहरूसँग पनि धेरै पैसा रहेनछ, सस्तो घर खोज्नु भएको रहेछ। यो घर पनि सस्तै छ।
हुन्छ हजुर, यतिको भए त हामीलाई भइहाल्छ नि।
हुन्छ दिदी हुन्छ, हामीलाई यो घर एकदमै मन पर्यो।
यो घर राम्रो छ। पहिला हामी यहीँ बस्थ्यौँ, अहिले पो छोराहरूले विदेश गएर पैसा धेरै कमाए। अहिले हामीले तल ढलान गरेको घर बनाएको छ, अनि तपाईँहरूलाई त्यही भएर दिन लागेको। बाहिरबाट मात्रै किन, आउनुहोस् भित्रै गएर हेरौँ।
हुन्छ।
बिनिसा, बिनिसा, एकैछिन यहाँ आऊ त।
के भयो?
सुन न, हामी यहाँ बसेको अनि पसल राखेको कुरा बहिनीलाई र भान्जीलाई थाहै छैन। पसल राखेको कुरा भन्न पाए, एकचोटि ल्याएर देखाउन पाए बहिनी र भान्जी कति खुसी हुन्थ्यो होला। त्यही भएर म एकचोटि गएर बहिनीलाई र भान्जीलाई सबै कुरा भनेर पसल देखाउन ल्याउँछु नि है।
परेको छैन। होइन, मैले तिमीलाई कतिचोटि भन्नु ससुराली 24 घन्टा जानु हुँदैन भनेर, फेरि तिनीहरू आएर 24 घन्टा घिच्दै जाँदै गर्छन्, हामीलाई घाटा लाग्दैन? व्यापारमा को आफ्नो को पराई।
बहिनी भान्जी आउँदा खाँदा बस्दा पनि नाफा घाटाको कुरा हुन्छ र। फेरि मैले प्रगति गरेको देख्दा सुन्दा बहिनी कति खुसी हुन्छन्। मेरो बहिनी भान्जी भए पनि तिम्रो पनि त भाउजू भदै नै हुन्ने, जसरी नै भन्नुपर्छ।
पर्दैन भनेको सुन्दैनौ? मैले पर्दैन भनेपछि पर्दैन। फेरि मैले भनेको नमान्दा कुकुरले नपाएको दुःख पाउला, विचार गर। यो जाबो पसल ससल पनि चल्ने होइन, के बाहिर बसेर दुनियाँ थरीका कुरा सोचेर बसिरहेको? हिँड भित्र। अनि हिँड भनेको
म जान लाग्यो।
म जान लागेको रे? कहाँ जान लागेको? किन जान लागेको? के कामले जान लागेको? मेरो अनुमति बिना मलाई नसोधिकन तिमी केही काम गर्न पनि पाउँदैनौ, कतै जान पनि पाउँदैनौ। भन, कहाँ जान लागेको?
अब पसले राख्ने भएपछि सामान त ल्याउनु पर्ने होला। पैसा अलि कम छ, होलसेलले उधारो दियो भने त्यहीँबाट ल्याउँछु, नत्र यसो गाउँलेहरूसँग सरसापट गरेर भयो नि सामान चाहिँ ल्याएर हाल्नु पर्यो।
हो, कुरा यसरी प्रष्ट पार्नुपर्छ। जान त जाऊ, जहाँबाट भए पनि जसरी भए पनि सामान लिएर खुरुक्क घर आऊ। आफ्नो श्रीमानलाई यसै गरी तह लगाउनु पर्छ। बिहे गर्ने बित्तिकै तह लगाउनु पर्ने माइतीमा थिए, केही बोल्नै मिलेन। तर अब मैले यिनलाई यसरी तह लगाउँछु कि मेरो अन्डरमा राख्छु, मेरो औलामा नचाउँछु।
भान्जी, ए भान्जी।
मामा, मामा।
हजुर।
हजुर त जाने बेला नि मलाई नभेटिकन जानुभएछ। म त पढ्न गएको थिएँ, हजुर गएको थाहा पाएपछि त मैले त मम्मीलाई कति सोधेँ नि।
त्यही म जाने बेलामा तिमी पढ्न गएकी थियौ अनि भेट्न पाइनँ भनेर त अहिले भान्जीलाई भेट्न आएको नि। मम्मी खै त?
मम्मी त किचनमा हुनुहुन्छ, जाऊँ हिँड्नु। मम्मी, मम्मी, मामा आउनु भयो, मामा छिटो आउनु।
ए दाइ आउनुभएछ, नमस्ते।
नमस्ते बहिनी।
बसौँ न दाइ।
ल बहिनी, के भयो, किन रोए कि?
दाइ, पहिला दाजु बहिनी यही घरमा बस्दाखेरि कति रमाइलो हुन्थ्यो, कति मिलेर बस्थ्यौँ। झन् बिनिसा नानीसँग बिहे गरिदिएपछि सबैजना खुसी भएर यही घरमा मिलेर बसौँला भनेको त झन् टाढा भयो दाइ, साह्रै नरमाइलो लाग्छ।
नरौ बहिनी, नरमाइलो नमान। हामी एउटै घरमा नभए पनि टाढा भएका छैनौँ। चाहना त मेरो पनि यही घरमा सँगै बस्ने थियो, तर परिस्थितिले गर्दा छुट्टिनु पर्यो। यो कुरा त सबै तिमीलाई नै थाहा छ। फेरि म यहाँ नबसे पनि धेरै टाढा गएको छैन बहिनी। ठाउँ अलिकति टाढा भयो होला, तर मन टाढा भएको छैन।
अनि दाइ अहिले कहाँ बसिरहनु भएको छ त?
नजिकै छु बहिनी। यहाँबाट हिँडेर गयो भने त्यस्तै 5-7 मिनट जति लाग्ला। एउटा भाडामै भए पनि बस्ने बास पाएँ, अनि त्यही बस्ने ठाउँमा यसो सानोतिनो चिया पसल पनि राखौँ कि भन्ने सोचेको छु।
अनि पसल खोलिसक्नुभयो त दाइ?
पसल खोलेको त छैन बहिनी, तर यसो यताउता हल्लाखल्ला होस् भनेर एउटा ब्यानर चाहिँ टाँसेको छु। सुरु त भएको छैन। फेरि बहिनीलाई त सबै कुरा थाहा छँदैछ। मैले जे काम गर्दा पनि, जे सुरु गर्दा पनि बहिनीसँग सरसल्लाह गरेर मात्रै गर्छु। त्यसैले अहिले म बसेको ठाउँ पनि हेरौँ, पसलको बारेमा पनि सरसल्लाह गरौँ भनेर मैले त तिमीलाई र भान्जीलाई लिन आएको।
जहाँनिर दाइ?
जानै पर्यो नि बहिनी। म बस्ने ठाउँ अनि मैले पसल राख्ने ठाउँ बहिनीले भान्जीले पाइला मात्रै राखिदिए पनि पवित्र हुन्छ। त्यसैले एकचोटि जाउँ बहिनी।
मम्मी, मामाको ठाउँ पनि हेरौँ अनि पसल पनि हेरौँ जाम।
हुन्छ ल जाउँ।
यही हो बहिनी, घर यही हो।
राम्रै रहेछ
बसौँ।
दाइ, राम्रै रहेछ त ठाउँ त, खासै टाढा पनि नपर्ने।
हजुर
ए यो पसलको बोर्ड हो, माइलाको चिया पसल, यहाँ चिया नास्ता पाइन्छ।
हजुर,
राम्रो रहेछ दाइ, मलाई त राम्रै लाग्यो।
ठिकै छ।
मामा, यो ठाउँ त अलि टाढा पो रहेछ, म एक्लै आउन सक्दिनँ।
हजुर। हेत्तेरी भान्जी, तिमी एक्लै किन आउनु पर्यो र? तिमीलाई मामाकोमा आउनु मन लाग्यो भने मम्मी मलाई मामाकोमा लैदिनु भन्यो भने मम्मीले ल्याइदिनुहुन्छ, नत्र मम्मीको मोबाइलबाट मलाई फोन गर्यो भने म आफै लिन आउँछु नि।
हुन्छ।
मेरो विचारमा त यहाँ यो सानो सानो खाजा पसल त राम्रै चल्छ कि जस्तो लाग्छ। अब यत्रो खाजा पसल भएपछि खर्च पनि उठ्ने भयो, यताउता भाडा साडा तिर्न पनि, लाउन खान नि पुग्ने भयो, बस्नलाई बास पनि भयो। फेरि तपाईँ मेहनत पनि हुनुहुन्छ दाइ, जहाँसम्म लाग्छ राम्रै होला।
खै मलाई पनि राम्रै चल्ला जस्तो लागेको छ, हेरौँ के हुन्छ।
अनि दाइ खोइ त बिनिसा नानीलाई त देखिनँ त।
बिनिसा त भित्रै छन्। बिनिसा, ए बिनिसा,
कराएको, कतै गएकी छैन, म यहीँ भित्र छु। अनि तिमी त होलसेल पसलमा गएर सामान लिएर आउँछु, गाउँलेहरूलाई खबर गर्छु भनेर गएका थियौ, कहाँबाट आयो?
नानी, किन कराउनु भएको र यसरी? नानी, किन रिसाउनु भएको र यसरी? अन्त कहाँ जानु र दाइ? मेरो घर यहाँ जानुभएको थियो। यति सानो कुरामा यसरी रिसाएर बोल्न पर्ने जरुरत त थिएन। हाम्रो घरमा गएर नानी हामीले पसल खोल्दैछौँ, यसो हेर्न हिँड्नु भनेर लिएर आउनुभएको कि मेरो घरमा जानु हुन्न र दाइ?
म मेरो पोइसँग बोलेकी हो, अरूसँग बोलेकी छैन। हामी बुढाबुढी बिचको कुरामा अरूले चासो नलिएकै राम्रो। अनि तिमी पनि कोही दुनियाँसँग सल्लाह लिइराख्नु पर्दैन। तिम्रो र मेरो सल्लाह भइसक्यो त, आफ्नो आफ्नो दुःख गरी खाने हो। यहाँ कसैको अगाडि सल्लाहको भिख मागिराख्नु पर्दैन।
नानी, तपाईँ त साह्रै रिसाउनु भयो त। यदि हामी आएर रिसाउन आएको हो भने राम्रा मुखले नआइजाऊ भन्दा हुन्छ, हामी आउन्नौँ।
नआएकै राम्रो। म पनि माइती भनेर कसैको घरमा जाँदिनँ, मेरो घरमा पनि नबोलाइकन कोही आउनु पर्दैन। हो, म पहिला सुध्रेको जस्तो नाटक गरेकी थिएँ माइलालाई पाउनको लागि। अब त माइलालाई पाएँ, मेरो स्वार्थ पुरा भयो। म सुध्रेकी छैन, म पहिला जस्ती थिएँ अहिले पनि त्यस्तै छु। अनि एउटा कुरा याद राख्नुहोस्, मलाई जतिसुकै दुःख परे पनि माइती भनेर म त्यो घरमा पाइला टेक्दिनँ। तपाईँले पनि हुँदै नभएको साइनो लाएर माइला मेरो दाइ हो भनेर यहाँ पाइला टेक्ने होइन। फेरि हामीले यहाँ पसल चलाउन लागेका छौँ। दुनियाँ थरीका मान्छे आएर यहाँ घिचेपछि के को नाफा हुने हो र? पसल त नाफा हुनको लागि चलाउने हो, घाटा हुनको लागि होइन।
बिनिसा, के कुरा गरेको तिमीले? यिनी मेरी बहिनी हुन्, तिम्री भाउजू हुन्, यिनी मेरी भान्जी हुन्। बहिनी भान्जी आएर पसलमा खाँदा बस्दा घाटा हुन्छ। बहिनी भान्जीमा पनि घाटा नाफाको कुरा हुन्छ, सोच्नु पर्दैन अलिकति।
चुप लाग तिमी, हुँदा हुँदा मुखमुखै लाग्ने भयो। तिमीले मेरो टाउकोमा हात राखेर के कसम खाएका थियौ, बिर्स्यौ? हँ? तिमीले जे भन्छौ त्यही मान्छु, तिमीसँग मुखमुखै लाग्दिन भनेर खाएको कसम बिर्से जस्तो छ। फेरि सम्झाउनु पर्ने भयो
नानी,
ए बिनिसा,
दुनियाँको अगाडि हिरो भन्छ हो, मसँग मुखमुखै लाग्छौ।
नानी किन यसो गर्नुभएको नानी? हेर्नु, हामी अहिले झगडा गर्नुभएको भने हामी जान्छौँ, कहिले पनि आउन्नौँ नानी।
ए बिनिसा,
झगडा नगर्नु नानी।
दुनियाँको अगाडि हिरो भन्छौ, मसँग मुखमुखै लाग्छौ। तिमीलाई त म
नानी हेर्नु, तपाईँले हामी आएको मन पर्दैन अनि हामी आउन्नौँ। झगडा नगर्नुहोस् तपाईँहरू, हामी कहिले पनि आउन्नौँ यहाँ, नगर्नुहोस्, झगडा नगर्नु।
यो मेरो पोइ हो, यसलाई मैले जेसुकै गरौँ, माया गरौँ, मरौँ, तिमीलाई के मतलब? पहिला म तिम्रो घरमा बस्दा यसलाई तह लगाउन पाएन, तिम्रो मन दुख्छ भनेर यसलाई तह लगाउनकै लागि म त्यो घर छोडेर आएकी हुँ। अबदेखि यहाँ आएर मेरो पहिला कुरो लाउने, उचाल्ने, मेरो घरबार बिगार्ने कोसिस गर्यो भने राम्रो हुँदैन। यसैले तिमीहरू यहाँ नआएकै राम्रो।
बिनिसा, बहिनीलाई के गरेको यो? छोड्देऊ न।
म अझ यसलाई हात मात्रै होइन, यही मारिदिन्छु। यो किन अघि खान्न बाँकी छ अर्काको घर घर चढ्दै।
ए बिनिसा, बहिनीलाई छोड्दे भनेको। हेत्तेरी।
अनि तिमी चाहिँ एक ठाउँ जान्छु भनेर अर्को ठाउँ गएर यसको आमा छोरीलाई किन उठेर लिएर आएको?
बिनिसा
म त यो संसारमा तिमीलाई पनि मारिदिन्छु।
छोडिदेऊ न, कस्तो रिसाउनु। बिनिसा,
दाइ, तपाईँ उजेलीलाई हेरेर बस्नुहोस्, म नानीलाई सम्झाएर आउँछु।
मामा, मम्मीले के फुपूलाई लिएर जानु भए, फुपू धेरै रिसाउनु भए, मम्मीलाई मार्नुहुन्छ जस्तो ह। अनि फुपूले धन्न हजुरलाई मार्नु भएन।
त्यो पागल नि हो, त्यसको भर त हुँदैन। तर नात्यो भान्जी, मम्मीलाई केही गर्दिनँ।
बिन्सा नानी, तपाईँ त सुध्रिनु भयो होला भन्ने सोचेकी थिएँ, तर अझैसम्म जस्ताको तस्तै हुनुहुँदो रहेछ। त्यति सोझो माइला दाइलाई दिनुसम्म दुःख दिनुभएको छैन।
माइला मेरो श्रीमान हो, मैले माइलालाई दुःख दिउ कि सुख दिउ तपाईँलाई के मतलब?
मेरो श्रीमान हो भनेर जस्तो पाओ त्यस्तै व्यवहार गरेर हुन्छ? झन् श्रीमानलाई त राम्रो व्यवहार गर्नुपर्ने, अनि बल्ल पो श्रीमानले नि राम्रो व्यवहार गर्छन्। बाहिर देख्ने मान्छेलाई राम्रो हुन्छ, घर परिवार राम्रो हुन्छ। तपाईँ त अझै पनि सप्रिनु भएन। तपाईँलाई अझै पनि एकचोटि सप्रिने मौका दिन्छु, समयमै सप्रिनुहोस्, नै भने राम्रो हुन्न।
के राम्रो हुन्न? के गर्न सक्छस् तैँले? तँलाई नागले साथ दिएको भन्ने त नाटक मात्रै हो। मलाई यस्तो जाबो नाग साग शक्ति भक्तिमा विश्वास पनि लाग्दैन र यति पनि डर लाग्दैन। त कस्ती मान्छे होस् र तेरो औकात के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तैँले त अरूलाई झुक्काउनको लागि मसँग नागको मडी छ, मसँग नागको शक्ति छ भनेर झुट बोलेकी होस्। अरूलाई झुट बोले जस्तो मलाई झुट बोल्न नखोज। लु तँसँग शक्ति छ भने देखा त। तैँले जहाँ भन्छेस् जहिले भन्छेस् म तँसँग भिड्न तयार छु। अहिले पनि हामी एकान्तमै छौँ, भिड्ने भिरु। लु भो भो, कामेर नाक चढेको धेरै नाटक नगर। यस्तो काम न त हामीलाई पनि आउँछ, हेर्छस्?
तपाईँ त घर परिवारभित्रको मान्छे, तपाईँलाई मैले शक्ति प्रयोग गर्न मनै छैन। अझै पनि भन्दैछु नानी, सुध्रिनुहोस्। म सुध्रिन्छु भनेर भन्नुहोस् नानी।
सफ्रिन, तैँले के नाप्न सक्छस् नाप, मलाई पनि नाक चढ्यो।
रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कणेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जानेछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन्